नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा चाहिँ आज फाइनल प्रवेशको लागि क्वालिफायर 2 को म्याच हुँदैछ। क्वालिफायर 2 मा जनकपुर बोल्स र कर्णाली याक्स बीचको भिडन्त हुन लागिरहेको छ। अब जनकपुर र कर्णालीले कस्तो कस्तो रणनीतिहरू बनाउँदैछन्, कुन कुन खेलाडीहरू मुख्य भूमिकामा छन् र कुन कुन खेलाडीहरूलाई विपक्षीले टार्गेट गरिरहेका छन् त यो विषयमा आजको भिडियोमा चर्चा रहनेछ। र तपाईँको प्रेडिक्सन के छ, कुन टिमले जित्न सक्ला र कुन टिम सुदूरपश्चिम रोयलसँग फाइनलको लागि प्रतिस्पर्धाको लागि जान सक्ला त दर्शकवृन्द तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। फाइनल प्रवेशको लागि जनकपुर र कर्णाली भिड्दैछन्। कर्णाली पनि उता लगातार जित्दै आइरहेको छ भने जनकपुर पनि लिग चरणमा उत्कृष्ट प्रदर्शन गर्दै पोइन्ट्स टेबलको टपमा र सेकेन्डमा रहँदै आइरहेको टिम रहेको छ। सुदूरपश्चिम रोयल्सले भने जनकपुरलाई हराउँदै फाइनल पुगिसकेको छ। जनकपुर बोल्सलाई भने एउटा अर्को मौका मिलेको छ क्वालिफायर 2 खेल्ने र क्वालिफायर 2 मा अब कर्णाली याक्ससँग भिडन्त गर्नेछ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलको क्वालिफायर 2 मा आज कर्णाली याक्स र जनकपुर बोल्स बीच प्रतिस्पर्धा गर्नेछन्। खेल कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज 12 बजेबाट सुरु हुन लागिरहेको छ। लिग चरणमा चौथो स्थानमा रहेको कर्णाली याक्सले बुधबार भएको एलिमिनेटर खेलमा चितवन राइनोसलाई सहजै तरिकाले पराजित गर्दै क्वालिफायर 2 मा प्रवेश गर्न सफल भएको थियो। लिगमा दोस्रो स्थानमा रहेको जनकपुर बोल्स भने क्वालिफायर 1 मा सुदूरपश्चिम रोयलसँग पराजित भएपछि क्वालिफायर 2 खेल्न लागेको छ। दर्शकवृन्द, सुदूरपश्चिमसँग पराजित भए पनि जनकपुरका लागि भने फाइनल पुग्ने एउटा अर्को अवसर छ। अब त्यसलाई सदुपयोग गर्छ कि गर्दैन भन्ने कुरामा निर्भर रहनेछ। आज कर्णाली याक्स विरुद्ध शानदार जित निकालेको खण्डमा सिधै फाइनलमा पुग्नेछ र फाइनलमा सुदूरपश्चिम रोयलसँग खेल्नेछ। दर्शक महानुभावहरू, अब के हुन्छ, कस्तो खालको खेल प्रदर्शन गर्छ र कुन टिमले आज बाजी मार्न सक्ला त्यो बारेमा धेरैजनाले चासो पनि धेरैजनाको रहिरहेको छ। दुवै टिम उत्तिकै बलियो छन् र अहिले पछिल्लो रिसेन्ट खेलहरू हेर्दाखेरि कर्णाली याक्सको राम्रो देखिन्छ। लिगको अन्तिम खेलमा पराजित भए पनि कर्णालीले एलिमिनेटरमा उत्कृष्ट प्रदर्शन गर्दै चितवनलाई हराएको थियो र अलि लयमा पनि देखिएको छ। चितवन विरुद्ध विशेष गरी कर्णालीको ब्याटिङ राम्रो देखिएको थियो भने त्यसमा विदेशी खेलाडीहरूको प्रदर्शन उच्च रहेको थियो र प्रभावकारी पनि भयो। त्यही अनुसारले नेपाली ब्याटरहरूले पनि ब्याटिङमा राम्रो गरेको खण्डमा ब्याटिङ अझ उत्कृष्ट बन्न सक्छ भन्नेमा कुनै दुई मत भने छैन कर्णालीको लागि। कर्णालीका लागि विलियम बसिस्तो, चाँदविक वाल्टन र अहिले भर्खरै टिममा समावेश भएका जयकिशन कोल्सावाला जस्ता ब्याटरहरू उत्कृष्ट लयमा देखिएका छन्। यस्तै जिसन मकसुदले पनि अलराउन्डर प्रदर्शन गरिरहेका छन् र विकेटमा विकेट उनले पनि लिइरहेका छन्। यी खेलाडीहरू जनकपुरको लागि तगारो बन्न सक्नेछन्। भर्खरै अनुबन्ध भएर प्लेअफमा खेलेका जयकिशन कोल्सावालाले पहिलो खेलमा नै अर्धशतक बनाएर आफ्नो उपस्थिति प्रमाणित गरिसकेका छन्। नेपालको पिचमा खेलेर धेरै अनुभव बटुलिसकेका जयकिशन कोल्सावाला जनकपुरको लागि अर्को टाउको दुखाइको विषय हुन सक्नेछन्। बलिङमा युवा स्पिनर विपिन शर्माको उत्कृष्ट प्रदर्शन रहिरहेको छ भने फास्ट बलिङमा सोमपाल कामी र त्यस्तै गरी डेथ ओभर बलिङमा नन्दन यादव जस्ता बलरहरूले अझै उत्कृष्ट प्रदर्शन गर्दै जनकपुर विरुद्ध जित हासिल गर्ने आधारहरू तय गर्नेछन्। त्यस्तै गरी नेपाली ब्याटरहरू गुलसन झा, देव खनाल जस्ता खेलाडीहरू ब्याटिङमा चलेको खण्डमा अझै उत्कृष्ट प्रदर्शन गर्न सक्नेछ भन्नेमा कुनै दुई मत छैन। तर ब्याटिङमा अपेक्षा अनुसार नेपाली खेलाडीले अझै प्रदर्शन देखाउन सकेका छैनन्। देव खनालले एक अर्धशतक बनाउनु बाहेक ब्याटै चलेको छैन भने गुलसन झाले पनि अपेक्षा अनुसार प्रदर्शन गर्न सकिरहेका छैनन्। यस्तै पछिल्लो दुई खेलमा अवसर पाएका ओपनर रित गौतमले पनि खाता खोल्न सकेका छैनन्। उता जनकपुरमा भने नियमित कप्तान अनिल शाह हातको चोटका कारण खेल्न नसकेपछि सुदूरपश्चिम विरुद्धको क्वालिफायर 1 गुमाएका थिए र उनले कर्णाली विरुद्धको खेल पनि गुमाउनेछन्। दर्शक महानुभावहरू, यो जनकपुरको लागि दुखद पक्ष रहेको छ भने कर्णाली याक्सको लागि खुसीको खबर हुन सक्नेछ। अनिलको अनुपस्थितिमा आकाश त्रिपाठीले पहिलो रोजाइमा खेलेका छन्। ब्याटिङमा जिमी निसमको मात्रै भर पर्दा अन्य कुनै नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। सुरुवाती खेलमा जनकपुरको टप अर्डरले उत्कृष्ट प्रदर्शन गरे पनि मिडल अर्डर भने चल्न सकिरहेको छैन। त्यसैले फाइनल पुग्ने हो भने जनकपुरको टप अर्डर ब्याटरहरूले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। नेपालका उत्कृष्ट ब्याटर र ओपनर ब्याटरको रूपमा र फर्स्ट चोइस ओपनर र विकेट किपर ब्याटर आसिफ शेखले पनि केही कमाल गर्न सकिरहेका छैनन्। आज यो गर या मरको खेलमा आसिफ शेखको ब्याट चल्नुपर्ने हुन्छ। आसिफ शेख ठूलो म्याचको खेलाडी भनेर चिनिन्छन् र आज उनले त्यो प्रमाणित गरेर देखाउनु पर्ने हुन्छ। ललित राजवंशी, किशोर महतो उत्कृष्ट बलिङ गरिरहेका छन्। त्यसमा विदेशी खेलाडीहरू निसम, हर्ष थाकर र मोहम्मद मोहसिनले पनि राम्रो प्रदर्शन गर्दा यता शेर मल्लले पनि राम्रो प्रभाव पारिरहेका छन् खेलमा। लिग चरणमा जनकपुरले कर्णालीलाई 8 विकेटले पराजित गरेको थियो भने जहाँ अनिल कुमार शाहले अभिजित 62 रन बनाएका थिए। कर्णाली सामु त्यो हारको बदला लिने अवसर पनि रहेको छ आजको खेलमा। भने यता जनकपुर क्वालिफायर 1 मा सुदूरपश्चिमसँगको हारको पीडा बिर्साउँदै कर्णाली विरुद्ध लय कायम राख्दै फाइनलमा पुग्ने लक्ष्यमा उत्रिनेछ मैदानमा। दर्शक महानुभाव, दुवै टिमका आफ्नै रणनीतिहरू छन् र आफ्नै लक्ष्य पनि रहेको छ र आफ्नै लय कायम राख्ने पनि निधो यिनीहरूले गरेका छन् र फाइनल पुग्ने मेन लक्ष्य यिनीहरूको रहेको छ र फाइनल पुगेर फाइनलमा सुदूरपश्चिमलाई हराउने सबैजनाको प्लानिङ हुन सक्छ र रणनीति पनि त्यही अनुसार। क्वालिफायर लिग 2 का म्याच Janakpur Bolts versus Karnali Yaks Nepal Premier लिगको यो पहिलो सिजनमा चाहिँ यी टिमहरूबीच आज भिडन्त हुँदैछ। आज पुसको 4 गते मध्याह्न 12 बजेबाट यो खेल तपाईँले हेर्न सक्नुहुन्छ। समयको बारेमा मैले बताइसकेको छु भने स्थान टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान भइ नै हाल्यो। र जनकपुर बोल्सको सम्भावित 11 को बारेमा केही केही कुराकानी गरिहालौँ। आसिफ शेख, आकाश त्रिपाठी, लाहिरु मिलन्था, शुभ कंसकार, हर्ष थाकर, जिमी निसम, अरनिको यादव, मोहम्मद मोहसिन, शेर मल्ल, किशोर महतो र ललित नारायण राजवंशी रहेका छन्। जनकपुर बोल्समा अलिकति केही समस्या भएको छ। ब्याटिङ लाइनअपमा टप अर्डर चलेको खण्डमा जित्ने गर्छ, टप अर्डर नचलेको खण्डमा पराजित भइरहेको छ र बलिङ डिपार्टले राम्रो गर्दाखेरि चाहिँ जित हासिल गरिरहेको थियो लिग चरणमा पनि र अब पनि त्यो बलिङ डिपार्ट चल्नुपर्नेछ र जनकपुरको टप अर्डर ब्याट्सम्यानहरूले राम्रो गर्नुपर्ने हुन्छ भने यता कर्णाली याक्सको सम्भावित 11मा चाहिँ रित गौतम, जयकिशन कलसावाला, चाडविक वाल्टन, विलियम बसिस्टो, जिसान मकसुद, देव खनाल, गुलसन झा, अर्जुन घरती, सोमपाल कामी, नन्दन यादव र विपिन शर्मालाई खेलाइनेछ। यी खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्छन् भन्ने चाहिँ लाग्छ। यता कर्णाली याक्समा भने मिडल अर्डर ब्याट्सम्यानले अलिकति राम्रो गर्न सकिरहेका छैनन्, पछिल्ला दुई खेलहरूमा राम्रो गरिरहेका छन् र बलिङ डिपार्टमा पनि निकै नै राम्रो गर्नुपर्ने देखिन्छ। दुवै टिमलाई शुभकामना छ, बेस्ट अफ लक भन्न चाहन्छु हाम्रो तर्फबाट। र दर्शक महानुभावहरू, कुन टिमले जित्न सक्ला? यहाँ त सरसर्ती हेर्ने हो भने कर्णाली याक्स अलिकति बलियो देखिन्छ, किनकि रिसेन्ट टाइममा उसले लगातार जित हासिल गरेको भएर। यता जनकपुर बोल्सको भने मनोबल अलिकति कमजोर छ। फर्स्ट चोइस ओपनर, एउटा नेपालको कन्डिसनलाई बुझ्न सक्ने ओपनर अनिल शाह पनि चोटिल भएको कारणले गर्दा ब्याकफुटमा अलिकति जनकपुर बोल्स नै छ कि र लगातार पराजितको कारणले गर्दाखेरि पनि उसको मानसिक तवरले पनि अलिकति जनकपुर बोल्स नै यहाँनिर कमजोर देखिन्छ कर्णाली याक्स भन्दा। त्यस कारणले गर्दा कर्णाली याक्सले जित्न सक्ने जस्तो लाग्छ मलाई मेरो प्रेडिक्सनमा चाहिँ। र जो खेल हो, जुन कुनै टिमले पनि राम्रो खेल्न सक्छ भने जित्न सक्छ। त्यस कारणले गर्दा अहिले हामीले भन्न सकिने अवस्था छैन। दुवै टिमलाई बेस्ट अफ लक फाइनल प्रवेशको लागि। उता सुदूरपश्चिम रोयल्सले प्रतीक्षा गरिरहेको छ, जनकपुर बोल्सलाई बोलाउँछ अथवा कर्णाली याक्सलाई। तपाईँको प्रेडिक्सन तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला, बेस्ट अफ लक भनिदिनु होला दुवै टिमको लागि। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।